7, Sherwang Limbu Jersey number 9, Gaurav Budhathoki Jersey number 12 अतिरिक्त खेलाडी, किशन समाल जर्सी नम्बर 27 अतिरिक्त खेलाडी, गगन राई जर्सी नम्बर 1 अतिरिक्त खेलाडी। टिम म्यानेजर हुनुहुन्छ प्रदीप लिम्बू।
होइन है, हेर्नु हुँदैन नि फेरि।
यो खेलको हाइलाइट्स मात्रै हामी देखाइरहेका छौँ। अगाडि नै यो खेल सुरु भएको हो। र खुद्नबारी स्पोर्टिङ भर्सेस नयाँ चोक स्पोर्टिङ, झापा भर्सेस इलाम बीच खेल भइरहेको छ।
खतरा छ है टोली।
र निलो जर्सीमा खुद्नबारी र राम्रो अवसर हुनसक्छ नयाँ चोकको लागि।
दामी खेल्दैछ त। ऊ पनि कुदेर गएको नि कहाँ?
आयोजक समितिका सबै सदस्य साथीहरू, यो खेल छोटो समयको भएकोले तपाईँहरू सबैजनालाई आफ्नो जिम्मेवारीमा संयमतापूर्वक केही क्षण खट्नको लागि अनुरोध गर्छु।
किन पेल्दैछ त अनि?
सब्सटिट्युसन प्लेयरहरू तपाईँहरूलाई प्लेयर बुथभित्र रहिदिन अनुरोध गर्छौँ र टिम म्यानेजर र मेडिकल एसिस्टेन्ट बाहेक अन्यलाई त्यो बुथमा नरहिदिनको लागि अनुरोध गर्छौँ।
र अहिले झापा खुद्नबारी स्पोर्टिङ झापा र नयाँ चोक स्पोर्टिङ सूर्योदय नगरपालिका झापा भर्सेस इलाम बीचको खेलको केही हाइलाइट्स मात्रै हामी देखाइरहेका छौँ।
जीवन गौतमजी, तपाईँलाई केही क्षण सम्पर्कको लागि अनुरोध गर्छु।
झापा भर्सेस इलाम बीच खेल भइरहेको छ।
आयोजक समितिका सदस्य, सचिव, सहसचिव मोहनजी र जयजी, तपाईँहरूले त्यो क्षेत्रमा माथि लाइनमा प्रवेश नगराइदिनु होला।
राम्रो अवसरको लागि अगाडि बढ्ने क्रममा खुद्नबारी स्पोर्टिङ यतिखेर, तर झापा सूर्योदय नगरपालिकाको नयाँ चोक एफसीले पनि खेललाई दबाबमै राख्ने प्रयास गरिरहेको छ। बल आउट भयो तल्लो भागबाट। हामी के के हाइलाइट्सहरू मात्रै देखाउने कोसिस गरिरहेका छौँ यो खेलको। राम्रो अवसर नयाँ चोक एफसीको लागि निकै नै राम्रो अवसर थियो यो। र अझै पनि नयाँ चोक एफसीका खेलाडीहरू बल अगाडि लाने कोसिसमा, तर खुद्नबारी स्पोर्टिङले बल अगाडि बढाउने क्रममा रहेको छ। र यस बेला राम्रो चान्स र के भयो? गोल हुन पुगेको छ। र यस बेला लामो प्रहार
यो बान्नेले हाने होइन?
खुदुनाबारी एफसीको तर्फबाट जर्सी नम्बर 7 का खेलाडी रोशन मगरले आफ्नो टिमको लागि गोल गर्न सफल हुनुभएको छ।
गरेका थिए। रोशन मगरले गोल गर्न सफल भएका छन् खुद्नबारी एफसीको तर्फबाट। र हामीले केही हाइलाइट्सहरू मात्रै, हाइलाइट्सको रूपमा मात्रै तपाईँलाई यो खेल देखाइरहेका छौँ। लामो हामीले देखाएका छैनौँ आज। र फेरि पनि प्रहार र यो पनि गोलको नजिक थियो।
सेरेले जस्तो हान्यो नि, सेरेले पनि हुन्छ।
र यो फ्री किक प्रहार गर्ने क्रममा नयाँ चोक स्पोर्टिङले प्रहार गरिसकेको अवस्था रहेको छ, तर मैदान गोल पोस्टभन्दा केही तलबाट
त्यो भएको पनि दामी हान्नु रहेछ।
निकै नै राम्रो प्रहार गरेको थियो। सायद त्यो गोल पोस्ट एरियामा पुग्थ्यो भने निकै नै राम्रो चान्स पनि हुन सक्थ्यो होला। रात पर्न आँटेको छ, अलि मध्याह्रो देखिएको होला।
ए हाम्रो खुट्टा झर्नु खोज्ने
र फेरि पनि फ्री किक प्रहार गर्ने सुअवसर प्राप्त गरेको छ नयाँ चोक एफसीले। यो एउटा अर्को चान्स हुन सक्छ खेललाई ड्र गर्नको लागि।
त्यस्तो बल साइड पास हानेर हान्ने पाउँछ पाउँदैन? पाउँछ होइन, त्यो गोड्काइदिएर पाउँछ नि।
र नयाँ चोक एफसीको तर्फबाट फ्री किक प्रहार गर्ने क्रममा हेरौँ यो कस्तो अवस्थामा हुने हो। आमै, निकै नै राम्रो अवसर र गोल भएको छ र नयाँ चोक एफसीको तर्फबाट पनि गोल हुन पुगेको छ र ड्रमा खेल पुगेको छ। राम्रो अवसर नयाँ चोक एफसीको तर्फबाट पनि खेलाडीहरूले राम्रो राम्रो अवसरलाई सही सदुपयोग गरेका छन् र खेल ड्रमा पुगेको छ।
होइन नि, उयो फुतेले हो, उयो हो, उयो।
ओके, अब दोस्रो हाफको र पहिलो हाफ सकिसकेको छ र दोस्रो हाफको पनि झन्डै हामी 20 मिनटभन्दा माथिमा छौँ अहिले। 20 मिनटभन्दा माथि दोस्रो हाफको समय व्यतीत भइसकेको अवस्था रहेको छ। मैले केही हाइलाइट्सहरू मात्रै देखाइरहेको छु र दोस्रो हाफको 20 मिनटभन्दा माथि समय गइसकेको हामीले देखेका छौँ। र अब दोस्रो हाफको अन्तिम अन्तिम प्रहरमा खेल अगाडि बढिरहेको छ। यो फुटबल हो,
सेरे ओ सेरे भन्ने त ए किन छोडिदिनु नि।
किन त्यो बल टच नगरेको थियो भने हुन्थ्यो। राम्रो राम्रो प्रहार, राम्रो बचाउ गरिदिएका छन् किपरले, गोलरक्षकले। र तल्लो भागमा उनले सिधै प्रहार गर्ने कोसिस गरे, तर त्यहाँनिर पास खेल्दै अगाडि बढेको भए राम्रो हुन्थ्यो होला सायद। दोस्रो हाफको निकै पर छौँ हामी। ह्यान्डबल हुन पुगेको छ
ह्यान्डबल होइन, माइबल भनेर।
र फ्री किक प्रहार गर्ने क्रममा कुदनबारी स्पोर्टिङ झापा जर्सी नम्बर 11 का खेलाडीले फ्री किक प्रहार गरेका छन् र राम्रो राम्रो चान्स कुदनबारी स्पोर्टिङ र नयाँ चोक स्पोर्टिङ बिच भइरहेको छ र नयाँ चोक स्पोर्टिङका खेलाडीहरूले पनि राम्रो खेलिरहनु भएको छ। लोकल लेभलका खेलाडीहरू हुनुहुन्छ र राम्रो खेल कौशलता देखाइरहेका छन् र निकै नै राम्रो चान्स हुन सक्छ यो।
यार केटाहरू झर्न भनिदिन्छ। यो के फुर्तिलो रहेछ हौ।
र राम्रो अवसर यतिखेर कुदमारी स्पोर्टिङको लागि हुन सक्थ्यो यो, तर खेलको हाइलाइट्स हामीले देखिरहेका छौँ, पुरा खेल होइन यो।
उड्दो रहेछ यार, हाँसु हाँसु बनाइदिएछ यार यहाँ।
Sundarpani sporting knockout, Sundarpani open knockout football tournament हो यो। Kudnabari sporting versus Nayachowk sporting, Suryoday नगरपालिका, इलाम भर्सेस झापा। र अब चाहिँ अँध्यारो भएको कारणबाट त्यस्तो क्लियर हामी देखाउन अब सक्दैनौँ। राम्रो प्रहार गरेका थिए यो पनि। निकै राम्रो खेल छ यो दुवैतर्फका।
भ्याउँछ जस्तो लाग्छ मलाई, रातोले आउट गराउला जस्तो लाग्दैछ मलाई।
बल आउट भयो र अब चाहिँ दोस्रो हाफको पनि अन्तिम प्रहरमा छौँ हामी।
के अस्ति भन्ने
कुदनबारी स्पोर्टिङ र नयाँ चोक स्पोर्टिङ बिचको खेल भइरहेको छ। एक एक गोलको ड्र रहेको छ। पहिलो हाफमा एक एक गोल भएको छ भने दोस्रो हाफमा कुनै पनि गोल भएको छैन। र अहिले जर्सी नम्बर 11 बल अगाडि लाने कोसिसमा, जर्सी नम्बर 9 कुदनबारी स्पोर्टिङको जर्सी नम्बर 9ले बल अगाडि लाने कोसिस गर्दैछन् कुदनबारी स्पोर्टिङ, तर यहाँनिर झापा स्पोर्टिङको तर्फबाट र फ्री किक प्राप्त गरेको छ झापा कुदनबारी स्पोर्टिङले यस बेला। र फ्री किकको चान्स, यो चान्सलाई कतिको सही सदुपयोग गर्न सक्ला त्यो हेर्न बाँकी छ। र जर्सी नम्बर 9 र 11 दुवैतर्फका खेलाडीले
यसरी खेलाइ खेलेको।
9 र 11 मध्ये एकजनाले प्रहार गर्ने क्रममा रहेका छन्। र अलिक तल्लो भागबाट बल बाहिरिएको छ र गोल हुन सकेन। यो फ्री किकलाई सही सदुपयोग गर्न सकेन। र अन्तिम अन्तिम मिनटमा सायद विनोद छेत्री निर्णायकले घडी हेर्दै हुनुहुन्छ, यसको मतलब खेलको अन्तिम मिनटमा छ। केही हाइलाइट्सहरू मात्रै हामी देखाइरहेका छौँ। ओहो, 1 भर्सेस 1 को अवस्था, तर किपरले बललाई बचाइदिएका छन्।
खेलाडी परिवर्तन एनवाइसी नयाँचोकको तर्फबाट जर्सी नम्बर 3 आशिष राई आउट हुँदै हुनुहुन्छ भने किस्मत दास प्रवेश गर्नुभयो।
र इन्जुरी समय, अतिरिक्त समय थपिएको समयमा खेल भइरहेको छ।
ला आपत परिरहेको छ।
दुवै टिमबाट एक एक गोलको बराबरीमा खेलको समय अवधि सकिएको छ।
ड्र भएको छ एक एक गोलको। अहिले
अब यो खेलको नतिजा टाइब्रेकर मार्फत।
निर्धारित समय समाप्त भएको छ र निर्धारित समयको करिब लामो खेल अवधिको यो करिब 15 मिनट जति मात्रै हामीले यहाँहरूलाई देखायौँ। र अब अतिरिक्त समय थप गरिएको केही समय ड्र भएपछि र ड्र भएको कारणबाट अब भने पेनाल्टी सुटआउटबाट यो खेलको निर्णय गरिने कुरा यहाँ हामी जानकारी गरौँ तपाईँलाई। र 5-5 जना को पेनाल्टी
जित्नुपर्छ है भाइ।
म आयोजकका सबै साथीहरूलाई दर्शक महानुभावहरूलाई खेल मैदानको तल्लो भागतर्फ प्रवेश नगराइदिनुको लागि सबैजनालाई अनुरोध गरिदिन अनुरोध गर्न चाहन्छु, किनभने हाम्रो खेल सकिएको छैन।
निर्धारित समयमा एक एक गोलको बराबरी भएपछि अब अतिरिक्त समय यो चाहिँ पेनाल्टी सुटआउटबाट निर्णय गरिनेछ।
यो टाइब्रेकरबाट अब खेलको नतिजा निकाल्ने प्रयत्न गरिरहेको छ।
5-5 जनालाई हान्न लगाइनेछ
तसर्थ कुनै पनि दर्शक महानुभावहरूलाई खेल मैदानमा लाइनमा पनि डिस्टर्ब नहुने।
र अब पेनाल्टी सुटआउटबाट निर्णय हुने क्रममा छ। र अहिले नयाँ चोक एफसीको तर्फबाट प्रहार गर्ने क्रममा हेरौँ के हुने हो।
एनवाइसी नयाँचोकको तर्फबाट जर्सी नम्बर 18 सुसन कार्की।
यो गोल भएको छ यो। र
त्यो भर्खर हो त उनीहरू डरै खाएको जस्तो।
खुदनबारी एफसीको तर्फबाट जर्सी नम्बर 11
एउटा छेकिदियो भने त सकिगयो नि होइन।
यतिखेर खुदनबारी एफसी स्पोर्टिङ क्लबको तर्फबाट बल प्रहार गर्ने क्रममा एक गोल भइसकेको छ नयाँ चोकको तर्फबाट।
पुनित खनाल बल प्रहार गर्दै हुनुहुन्छ।
अँ उनीहरूले फेरि
बाहिर प्रहार गरेका छन् यस बेला खुदनबारी स्पोर्टिङका खेलाडीले बललाई बाहिर
उहाँको प्रहार भइरहेको छ।
अब त आएको त्यसले पनि हान्यो भने सकेन।
प्रहार गरेका छन्
जर्सी नम्बर 10 किस्मत दास बल प्रहार गर्ने क्रममा
र उनले
सबैले हान्नु पऱ्यो क्या हान्न चाहिँ।
र अब नयाँ चोक एफसीको तर्फबाट उनले पनि बाहिर हानेका छन्
ए
किस्मत दासको प्रहार पनि भइरहेको छ। खुदनबारी एफसीको तर्फबाट जर्सी नम्बर 17 कुलदीप लिम्बू।
थ्याट कस्तो बाहिर हान्यो।
र दुईटा खेलाडीले बललाई बाहिर हाने र अब खुदनबारी स्पोर्टिङको तर्फबाट प्रहार गर्ने क्रममा
ओ
र अहिले भने गोल पोस्टमा लागेर बल आउट भएको छ र खुदनबारी स्पोर्टिङको ब्याडलक जस्तो अवस्था भएको छ र गोल हुन सकेन।
कुलदीप लिम्बूको पनि प्रहार गोलमा परिणत हुन सकेन।
जित्यो अब त कन्फर्म।
र
यसले चाहिँ हान्नु पऱ्यो क्या। ठिक्क उयो 5 नम्बरबाट सुरु गर्नुपर्छ क्या। त्यो 10 नम्बरको हार हार क्या।
एनवाइसीको तर्फबाट रोहन राई जर्सी नम्बर 17।
यसले चाहिँ हान्नुपर्छ क्या।
रोहन राईले एनवाइसीको तर्फबाट प्रहार गर्दैछन्।
यसले हान्यो भने त जित्यो होइन।
हेरौँ यो के हुने हो, गोलमा परिणत भएको छ र एनवाइसीको तर्फबाट गोल भएको छ भने खुदनबारी स्पोर्टिङको तर्फबाट दुवै गोल भएको छन्, एउटा बाहिर हानेका छन् र अर्को
के हान्यो
खुदनबारीको तर्फबाट
उयोमा लागेको छ,
दुईवटा सिधै बाहिर भनेपछि त 5जना त सकिगयो नि।
जर्सी नम्बर 9
गोल पोस्टमा लागेको छ।
दुईवटा हान्यो दुईवटा
शेरहाङ लिम्बू।
ओहो, ठुलो ब्याड लक कुन्दबारी स्पोर्टिङको लागि। गोल पोस्टमै लागेर बल फेरि पनि आउट भएछ। दुईटा बल गोल पोस्टमा लागेको छ र
यसले हान्यो भने त सक्यो त।
एनवाइसीको तर्फबाट दिवसलाई जर्सी नम्बर 2।
यसले गोल हान्नु सक्यो के
गोल भएको छ र एनवाइसी नयाँ चोक स्पोर्टिङ क्लब विजयी हुन सफल भएको छ। र कुन्दबारी स्पोर्टिङको चाहिँ अलिकति ब्याडलक जस्तो भयो, कुनै पनि गोल चाहिँ बारमा लागेको छ र गोल हुन सकेन। र यो खेलको केही हाइलाइट्स हामीले देखायौँ। हामीलाई हेरिदिनु भयो धन्यवाद। हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्ते, जय फुटबल।